संसदको अवरोध हटाउने विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी ओलीबीच बालुवाटारमा भेटवार्ता जारी। अवरोध हटाएर गृह र अर्थमन्त्रीले जवाफ दिने वातावरण बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको जोड। कोशी प्रदेश सरकार गठनमा अन्यल कायमै, राप्रपा समेत सामेल गरेर सरकार गठन गर्ने सत्तारूढ माओवादीको दावी। नाइजरको कु फिर्ता नभए सैन्य कारवाही गर्ने पश्चिम अफ्रिकी मुलुकको संगठनको चेतावनी, क्षेत्रीय र पश्चिमा शक्तिको प्रतिकार गर्ने नाइजर सेनाको प्रतिक्रिया। र फिफा महिला विश्वकप फुटबलमा आज 4 खेल हुँदै कोस्टारिका र जाम्बिया, जापान र स्पेन प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको अवरोध हटाउने विषयमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता भइरहेको छ। काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट भएको सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल एमाले यसअघिको बैठकमा अवरोध गरेको थियो। हिजोको भेटका क्रममा न्यायाधीश नियुक्तिका विषयमा मात्रै कुराकानी भएकाले दुई नेताबीच आज फेरि बैठक बसेको एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। आफूहरूको माग अनुसार समिति गठनका लागि सभामुखले रुलिङ नगरेसम्म बैठक चल्न नदिने प्रतिपक्षी दलले अडान लिएको थियो। एमाले सुन तस्करी घटनामा मन्त्रीहरूमाथि समेत अनुसन्धान गर्नुपर्ने माग गरेको छ। सरकारले भने आवश्यक अनुसन्धान प्रक्रिया चलिरहेको दावी गरेको छ।
क्विन्टल सुन प्रकरण लगायत विकसित पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक अहिले जारी छ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा उठाउने एजेन्डाका विषयमा संसदीय दलको कार्यालयमा बैठक बसिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। सुन प्रकरणका विषयमा संसदमा एमाले गर्दै आएको अवरोध हटाएर गृह र अर्थमन्त्रीले जवाफ दिने वातावरण बनाउन आफूहरूको भूमिका हुने सांसद असीम शाहको भनाइ छ। प्रतिपक्षीको भूमिकामा रहेको सो पार्टीले पनि सुन प्रकरणका विषयमा सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्ने अडान राख्दै आएको छ।
प्रतिनिधि सभाको अर्थ समितिले रासायनिक मल भित्र्याउने सन्दर्भमा कृषि, अर्थ र उद्योग मन्त्रीसँग आज छलफल गर्दैछ। कृषकलाई आवश्यक पर्ने मलको तत्काल सहज र पर्याप्त उपलब्धता सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको समितिले मन्त्रीहरूसँग छलफल गर्न लागेको हो। समितिले आज कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालसँग छलफल गर्न लागेको हो। समितिको गत असार 21 गते बसेको बैठकले मागभन्दा निकै कम आपूर्ति भइरहेको मल आयातका निम्ति सरकारी स्तरमा परेको बाधाका सन्दर्भमा प्रश्न गरेको थियो। दीर्घकालीन प्रणालीको प्रयोग गर्दै निजी क्षेत्रलाई कारखाना स्थापना र सञ्चालन गर्न दिने सन्दर्भमा समेत मन्त्रीहरूसँग छलफल गरिने समितिको सचिवालयले जनाएको छ। आपूर्तिसहित वितरण प्रणालीको समस्यासहितको प्रश्नावली तयार पार्दै अर्थ समितिले विभागीय मन्त्रीलाई बोलाउने निर्णय गरेको हो।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्ने भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले यही साउन 17 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठक अनलाइन मार्फत प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको सचिव दीनानाथ शर्माले जानकारी दिनुभयो। यसअघि साउन 2 देखि 10 सम्म चलेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठक पनि प्रत्यक्ष प्रसारण गरिएको थियो। माओवादी सचिव शर्माले पार्टी लोकतान्त्रिक पद्धति अनुसार चलाइने समेत बताउनुभयो। यसअघि माओवादी केन्द्रीय समिति बैठकमा समूहगत छलफल हुने गरे पनि यसपटक भने सबै केन्द्रीय सदस्यलाई बोल्न समय दिइने सचिव शर्माले बताउनुभयो। त्यस्तै आगामी मङ्सिरसम्म पार्टीले विधान सम्मेलन गर्ने पनि पदाधिकारी बैठकले तय गरेको छ। केन्द्रीय समितिको बैठकमा एजेन्डा पेश गर्दै यसबारे थप निर्णय हुने शर्माले बताउनुभयो। त्यस्तै पार्टीको विधान अनुसार केन्द्रीय समितिमा महिला प्रतिनिधित्व 35% पुग्ने पनि उहाँले बताउनुभयो। यसपटक माओवादी केन्द्रीय समितिमा 23-24 जना महिला सदस्य थपिनेछ। अब माओवादीको केन्द्रीय समितिमा कम्तीमा 140 जना महिला हुनेछन् भने माओवादीको केन्द्रीय समिति 407 सदस्यीय बन्नेछ। माओवादी केन्द्रीय समितिको बैठक आगामी बुधबारदेखि 21 गतेसम्म काठमाडौँमा बस्दैछ।
कोशी प्रदेशमा सरकार निर्माणको प्रक्रियामा अन्यल अझै कायम छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकारको दाबी पेश गर्ने समय भोलि अपराह्न 5 बजेसम्म मात्र बाँकी रहँदा दलहरू आन्तरिक छलफलमा व्यस्त भएका छन्। तर कंग्रेस र एमालेको गठबन्धनमा बहुमत नपुग्ने सुनिश्चित भएपछि दलहरू विभिन्न विकल्पका विषयमा छलफल गरिरहेका छन्। काङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन लिएर सरकार गठन गर्ने प्रयास गरिरहेको छ। तर राप्रपाको समर्थन नपाएको अवस्थामा काङ्ग्रेस नेतृत्वको गठबन्धनले सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर सांसदको हैसियतमा सरकार गठन गर्ने रणनीति बनाएको छ। सोही अनुसार गत शनिबार माओवादी र कंग्रेसका शीर्ष तहमा सभामुखको राजीनामाका विषयमा छलफल भएको छ। नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले राप्रपासँग प्रारम्भिक सहमति भइसकेकाले सरकार गठन हुनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। तर सभामुखको राजीनामाले पनि सरकार निर्माणको प्रक्रियामा कानुनी अडचन सिर्जना हुने देखिएकाले सो रणनीति समेत कमजोर साबित हुने कानुन जानकार बताउँछन्। कंग्रेस गठबन्धनले सभामुखको राजीनामा गराएर सरकार बनाए पनि विश्वासको मत लिने समयमा कानुनी अडचन आउने संसदीय मामिलाका जानकारले बताए। काङ्ग्रेसले सभामुखको राजीनामा गराएर सरकार गठन गर्ने रणनीति बनाइरहँदा एमाले पनि उपसभामुखको राजीनामा गराउने चर्चा चुलिएको छ। तर एमाले भने सभामुख र उपसभामुख तटस्थ भूमिकामा रहेकाले पनि उपसभामुखको राजीनामा गराएर सरकार गठन गर्ने मनसाय नबनाएको कोशी प्रदेश एमाले संसदीय दलका नेता हिक्मत कार्कीले बताउनुभयो। कंग्रेसले सभामुख र एमाले उपसभामुखको राजीनामा गराएर सरकार गठनका लागि दाबी पेश गरेको अवस्थामा ज्येष्ठ सदस्यले सभामुखको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। प्रदेशसभामा कंग्रेसका गायानन्द मण्डल ज्येष्ठ सदस्य हुनुहुन्छ। ज्येष्ठ सदस्यले सरकार गठनमा सहयोग गर्न मिले पनि विश्वासको मत लिने समयमा कानुनी अडचन हुने जानकारहरू बताउँछन्।
साउन 15 अर्थात् आज खीर खाने दिन। असारे चटारो पछिको फुर्सदका साथै वर्षाको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खीर खाने प्रचलन रहिआएको छ। परापूर्वकालदेखि नै पुर्खाहरूले मौसमअनुसार श्रम र मानव स्वास्थ्यलाई सन्तुलनमा राख्न यस प्रकारको भोजनलाई चलन चल्तीमा ल्याएको जानकारहरू बताउँछन्। खीरमा प्रयोग गरिने मरिचले कफ हटाउन मद्दत गर्ने, दुधले शरीरमा शीतलता प्रदान गर्ने, दाख अग्निवर्धक हुने हुँदा पित्त नाश गर्ने, केसरले बल प्रदान गर्ने र नरिवल आफैमा बहुगुणकारी फल भएकाले पनि खीर खानु स्वास्थ्यवर्धक भएको आयुर्वेद शास्त्रमा उल्लेख छ। यसका साथै कृषि प्रधान नेपालमा बहुसंख्यक व्यक्ति कृषिमै निर्भर भएकाले पनि कृषकले धान रोपाइसकेपछि खुसियाली स्वरूप पनि खीर खाने चलन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक नाइजरमा सेनाको कुपछि पश्चिम अफ्रिकी मुलुकहरूले सत्ता फिर्ता नगरे सैन्य कारबाहीको चेतावनी दिएका छन्। राष्ट्रपति मोहम्मद बजुमको सरकार पुनर्स्थापित नगरे सैन्य कारबाही भोग्न तयार हुन चेतावनी दिएका छन्। क्षेत्रीय वा पश्चिमा शक्तिको दबावको प्रतिकार गर्ने नाइजरको सत्ता हातमा लिएको सेनाले प्रतिक्रिया दिएको बीबीसीले उल्लेख गरेको छ। पश्चिम अफ्रिकी मुलुकहरूको संगठन इकोवासले नाइजेरियाको राजधानी अबुजामा नाइजरको कुबारे छलफल गर्न सङ्कट वार्ताको आयोजना गरेको छ। यसबीचमा माली र बुर्किना फासोमा समेत सत्ता सेनाले हातमा लिएका छन्। को विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिने संगठनले चेतावनी दिएको छ। क्षेत्रीय संगठनका सदस्य मुलुकमा संवैधानिक व्यवस्था पुनर्स्थापित गरिने दावी गरिएको छ। कुको निर्णय फिर्ता गराउन छिमेकी राष्ट्र चाडका राष्ट्रपतिले नाइजरको भ्रमण समेत गरेका छन्। कुको समर्थनमा रहेकाहरूले राजधानी नियमे स्थित फ्रान्सेली दूतावास अघि प्रदर्शन समेत गरेका छन्।
अब खेल प्रसङ्ग। फिफा महिला विश्वकप फुटबलमा आज कोस्टारिका र जाम्बिया बीच प्रतिस्पर्धा हुँदैछ। समूह सी अन्तर्गतका यी दुई टोली बीच अपराह्न 12:45 बजेपछि प्रतिस्पर्धा सुरु हुनेछ। यसअघि भएको समूह चरणका दुई खेलमै पराजित कोस्टारिका र जाम्बिया बीच प्रतिस्पर्धा हुन लागेको हो। कोस्टारिका जापानसँग 2-0ले र स्पेनसँग 3-0ले पराजित भएको थियो। जाम्बिया जापान र स्पेनसँग समान 5-0को फराकिलो हार भोग्न बाध्य भएको थियो। समूह सीका शीर्ष दुई टोली जापान र स्पेनले आज प्रतिस्पर्धा गर्नेछन्। सोही समयमा हुने खेलमा समूह चरणको दुवै खेलमा विजयी यी दुवै टोलीले समूह विजेता बन्नका लागि आजको खेलमा प्रतिस्पर्धा गर्नेछन्। समूह बी अन्तर्गत आज अपराह्न 3:45 बजे रिपब्लिक अफ आयरल्यान्ड र नाइजेरियाले प्रतिस्पर्धा गर्नेछन्। सोही समूहका क्यानाडा र अस्ट्रेलिया बीच पनि अपराह्न 3:45 बजे खेल सुरु हुनेछ। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। संसदको अवरोध हटाउने विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी ओली बीच बालुवाटारमा भेटवार्ता जारी। अवरोध हटाएर गृह र अर्थमन्त्रीले जवाफ दिने वातावरण बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको जोड। कोशी प्रदेश सरकार गठनमा अन्यल कामी राप्रपा समेत सामेल गरेर सरकार गठन गर्ने सत्तारूढ माओवादीको दावी। नाइजरको कु फिर्ता नभए सैन्य कारवाही गर्ने पश्चिम अफ्रिकी मुलुकको संगठनको चेतावनी। क्षेत्रीय र पश्चिमा शक्तिको प्रतिकार गर्ने नाइजर सेनाको प्रतिक्रिया। र फिफा महिला विश्वकप फुटबलमा आज चार खेल हुँदै कोस्टारिका, जाम्बिया, जापान र स्पेन प्रतिस्पर्धा गर्दै।
हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।